आज डिसेम्बर 25 तारिक तदनुसार पुस 10 गते विश्वभरका बहुसंख्यक मानिसहरूले येशू ख्रीष्टको जन्मदिनको खुसियाली मनाइरहेका छन्। उत्सवका रूपहरू फरक होलान्, उत्सवका उद्देश्यहरू फरक होलान्, उत्सवका बुझाइहरू फरक होलान्, तरै पनि मनाइरहेका छन्। कतिले बुझेर मनाइरहेका छन् भने कतिले रमाइलोको लागि मनाइरहेका छन्, अथवा कतिले मनाएपछि यसको अर्थ सायद बुझे पनि होलान्। वास्तवमै के हो त यो क्रिसमस? के तपाईँले कहिल्यै यसको विषयमा बुझ्ने कोसिस गर्नुभएको छ? भनिन्छ कि कुनै पनि कुरा बुझ्नको लागि सुरुमा त्यो विषयमा बुझ्ने इच्छा हामीमा हुनु धेरै जरुरी हुन्छ। तब मात्रै त्यो विषयमाथि हामीले सही निर्णय गर्न सक्दछौँ, किनकि निर्णय जहिले पनि तपाईँकै हुँदछ। विश्वभर आजको यो दिन वा यो हप्तामा क्रिसमस मनाइरहँदा आज म तपाईँहरूलाई क्रिसमस वास्तवमै के हो भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट केही कुराहरू बाँड्न चाहन्छु। क्रिसमसलाई एउटै हरफमा भन्नुपर्दा क्रिसमस भनेको येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा खुसियाली मनाउनु हो र अथवा येशूको जन्म उत्सव मनाउनु हो अथवा येशूको जन्ममा रमाउनु हो। अब तपाईँको मनमा प्रश्न के आउन सक्छ भने हामीले किन येशूको जन्म रमाउनु पर्ने, किन उनको जन्ममा हामीले उत्सव मनाउनु पर्ने भन्ने प्रकारको प्रश्न तपाईँको मनमा आउन सक्छ। र यी सबै प्रश्नको उत्तरहरू अथवा यी सबै प्रश्नलाई बुझ्नको लागि हामीले मानव इतिहासलाई बुझ्नु अति नै आवश्यक हुन्छ। तसर्थ आउनुहोस्, हामी बाइबल अनुसार सृष्टि र मानव इतिहासलाई केही बेर हेर्नेछौँ। बाइबल धर्मशास्त्र अनुसार आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उहाँले सबै थोक बनाउनु भयो र कुनै थोक पनि उहाँ बिना बनिएन। र परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा उहाँसँगै रहनको लागि सृष्टि गर्नुभयो। कति सुन्दर कुरा हेर्नुहोस् त कि सृष्टिको पहिलो मानव जोडी आदम र हब्बालाई परमेश्वरले आफूसँगै रहनको लागि बनाउनु भयो। जीवित परमेश्वरसँग रहनको लागि उहाँले बनाउनु भयो। बाइबलले भन्दछ कि परमेश्वरले त्यो पहिलो मानव जोडीलाई अदन भनिने एउटा सुन्दर बगैँचामा राख्नुभयो। उहाँले तिनीहरूलाई धेरै प्रेम गर्नुभएकोले उनीहरूका सबै खाँचोहरू परमेश्वरले पुरा गर्नुभयो र मानिस सन्तुष्ट थियो, खुसी थियो, मानिस सुरक्षित पनि थियो, किनकि परमेश्वरले उनीहरूलाई एउटा चिनारी, एउटा उद्देश्य, एउटा महत्त्वका साथ सृष्टि गर्नुभएको थियो। समय बित्दै जाँदा अदनको बगैँचामा परमेश्वरले जुटाउनु भएका धेरै सुन्दर कुराहरू हुँदाहुँदै पनि परमेश्वरले नखानु भन्नुभएको रुखको फल मानिसले खाएर परमेश्वरको आज्ञा उल्लङ्घन गरे र बाइबल अनुसार मानिसको त्यो अनाज्ञाकारितासँगै संसारमा पापको प्रवेश भयो। बाइबलले यो पनि भन्दछ कि त्यो अनाज्ञाकारिताको कारण परमेश्वरले मानिसलाई बगैँचाबाट निकालिदिनु भयो र मानिसले त्यसपछि कहिल्यै जीवित परमेश्वरसँग आम्ने सामने सम्बन्धमा रहने मौका पाएन। परमेश्वरले मानिसलाई प्रेम नगर्नुभएको कारणले गर्दाखेरि अथवा परमेश्वर मानिससँग रिसाउनु भएको कारणले गर्दाखेरि होइन, तर पवित्र परमेश्वर र पापले प्रवेश पाएको मानिससँगै बास हुन नसक्दा मानिस परमेश्वरदेखि टाढा हुन गयो। त्यो पापले मानिसलाई परमेश्वरदेखि धेरै टाढा बनायो। प्रियहरू, आखिर के हो त यो पाप जसले मानिसलाई परमेश्वरदेखि टाढा बनायो? बाइबल अनुसार पाप भनेको चाहिँ परमेश्वरको नियम उल्लङ्घन गर्नु हो र परमेश्वरको विरोध गर्नु हो। मानव इतिहासमा पापको प्रवेशपछि मानिस पापले जन्माएका परिणामहरूमा रमाउन थाल्यो। परिणामहरू जस्तै झुटो बोल्ने, अपराध गर्ने, रिस गर्ने, स्वार्थ गर्ने, ईर्ष्या गर्ने, व्यभिचार गर्ने, भ्रष्टाचार गर्ने, साथै धेरै यस्ता अन्य कुकर्महरू जसलाई पापले जन्माउँदछ र ती कुकर्महरूमा पापले मानिसलाई रमाउनको लागि पनि उत्साह गर्दछ। बाइबलले भन्दछ कि सबै मानिसले पाप गरेका छन् र त्यही पापको कारण परमेश्वरसम्म पुग्न सकेका छैनन्। सबै भनेको सबैले, तपाईँले, मैले अनि हामी सबैले पाप गरेका छौँ। बाइबल अर्को ठाउँमा यो पनि भनेको छ कि पापको ज्याला मृत्यु हो। दुःखको कुरो, यो पापले मानिसलाई परमेश्वरदेखि टाढा मात्र बनाएन अथवा टाढा मात्रै लगेन, यो पापले मानिसलाई मृत्युतिर डोर्याइरह्यो।
जीवित परमेश्वरदेखि टाढा भएर पापमा डुबेको मानिसको मृत्यु निश्चित थियो। बाइबलले भन्दछ कि मानिसले आफू परमेश्वरदेखि टाढा भएको महसुस जहिल्यै गरिरह्यो र मानिसले विभिन्न ज्ञानहरू र रूपहरूमा परमेश्वरलाई खोज्न थाल्यो, तर पापमा डुबेको मानिसले परमेश्वरलाई कहिल्यै भेटाउन सकेन र कहिल्यै उहाँ सामु अथवा उहाँसम्म पुग्न सकेन र त्यो सम्भव पनि थिएन। अब मानिसको परमेश्वरसम्म पुग्नको लागि एउटै मात्र उपाय थियो, त्यो चाहिँ ऊ भित्र भएको पाप पखालिनु पर्दथ्यो र बाइबल अनुसार त्यो पाप केवल पाप रहित रगतले मात्रै पखालिन सक्दथ्यो। मानिसको कुनै पनि प्रयासले त्यो सम्भव थिएन। मानिसको पाप त केवल परमेश्वरले मात्रै पखाल्न सक्नुहुँदथ्यो, किनभने परमेश्वर मात्रै पवित्र हुनुहुन्छ। त्यसैले मानिसले पाप गरे लगतै मानिसलाई पापबाट छुटकारा दिनको लागि परमेश्वरले एकजना उद्धारकर्ताको प्रतिज्ञा गर्नुभयो। त्यो उद्धारकर्ता जो सबै मानिसको पाप क्षमाको निम्ति मर्नेछ र उनले बगाएको रगतद्वारा हरेक मानिसहरूको पापहरू क्षमा पनि हुनेछन्। त्यही प्रतिज्ञा अनुसार समयको पूर्णतामा आजभन्दा 2000 वर्ष अघि परमेश्वरले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई मानव चोलामा यस संसारमा पठाउनुभयो। उहाँ एउटी कन्या स्त्रीबाट जन्मनुभयो। मानिसहरूको बीचमा बास गर्नको लागि उहाँ जन्मनुभयो, जुन घटनालाई हामी आज क्रिसमस अथवा ख्रीष्ट जन्मेको दिन भनेर उत्सव मनाइरहेका छौँ। इतिहासमा आजको दिन अथवा यो मौसममा येशू ख्रीष्ट जो परमेश्वरको पुत्र, परमेश्वरले मानिस जातिलाई पापबाट मुक्ति दिनको लागि र त्यो पापले जन्माएको अनन्तको मृत्युबाट बचाई अनन्तको जीवन अथवा कहिल्यै नाश नहुने जीवन दिनको लागि रच्नु भएको योजना पुरा गर्नको लागि यस धरतीमा मानव चोलामा जन्मनुभयो। परमेश्वर आफै मानिसहरूलाई बचाउन मानव अवतारमा जन्मनुभयो। उहाँले मानिसहरूलाई धेरै प्रेम गर्नुभएकोले उहाँ आफै मानिसहरूको बीचमा आउनुभयो। आज पनि परमेश्वरले मानिसहरूलाई धेरै प्रेम गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीहरू सबैजनालाई प्रेम गर्नुहुन्छ र हामीहरूको बीचमा उहाँ बास गर्न चाहनुहुन्छ। त्यसैले साँच्चीकै यो उत्सव मनाउने समय हो प्रियहरू। बाइबलले यो पनि भन्दछ कि येशू जन्मनु भएको समयमा स्वर्गदूत गोठालाहरूसँग देखा परे र जब स्वर्गदूत गोठालाको देखा परे, गोठालाहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सबै मानिसहरूको निम्ति, तपाईँको निम्ति, मेरो निम्ति र सबै मानिस र सबै जातिको निम्ति आज एकजना मुक्तिदाताको जन्म भएको छ। आज मानिसको कुनै पनि प्रयासले सम्भव नभएको पाप पखाल्नको लागि परमेश्वर आफै मानव रूपमा यस संसारमा आउनुभयो, हामीलाई आशा दिनको लागि, हामीलाई शान्ति दिनको लागि र त्योभन्दा पनि ठुलो कुरा हाम्रा सबै पापहरू पखाली हामीलाई हाम्रा पापहरूले डोराइरहेको मृत्युबाट बचाइकन अनन्त जीवन दिनको लागि उहाँ यस धरतीमा जन्मनुभयो र मानिसलाई परमेश्वरसँग मिलाप गराउनको लागि उहाँ यस धरतीमा जन्म लिनुभयो। बाइबलले भन्दछ कि किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यस्तो प्रेम कि उहाँ परमेश्वर भइकन पनि मानव चोलामा धरतीमा आउनुभयो। यस्तो प्रेम कि हाम्रो पाप पखाल्नको लागि उहाँ आफै क्रुसमा मर्नुभयो। यस्तो प्रेम कि हामीलाई अनन्त जीवन दिनको लागि उहाँ तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। र सबैभन्दा खुसीको कुरा चाहिँ परमेश्वरले उहाँमाथि विश्वास गर्ने हरेकलाई अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। कहिल्यै नाश नहुने जीवनको प्रतिज्ञा, शारीरिक मृत्युपछिको जीवनको प्रतिज्ञा। अनि त्यो प्रतिज्ञा चाहिँ उहाँले विश्वास गर्ने हरेकलाई, सबैजनालाई, तपाईँलाई, मलाई र सबैजना र सबै जातिलाई उहाँले यो प्रतिज्ञा गर्नुभएको भएको छ। त्यसैले आज यो क्रिसमसको सन्देश सक्दै गर्दाखेरि म तपाईँलाई यो पनि अनुरोध गर्न चाहन्छु कि आज बाँडिएका सन्देशहरूलाई बुझ्ने इच्छा राख्नुहोस्। परमेश्वर आफै तपाईँलाई बचाउन मानव चोलामा आउनुभएको सन्देश, परमेश्वर आफै तपाईँको पाप पखाल्न र तपाईँको पाप क्षमाको निम्ति क्रुसमा मर्नुभएको सन्देश, परमेश्वर आफै तपाईँलाई अनन्त जीवन दिनको निम्ति मृत्युबाट पनि तेस्रो दिनमा बौरी उठ्नुभएको सन्देश र अन्तमा उहाँले विश्वास गर्नेहरू सबैजनाको निम्ति प्रतिज्ञा गर्नुभएको अनन्त जीवनको सन्देश। त्यसैले आज यो सन्देशलाई बुझ्नको लागि र उहाँमाथि विश्वास गर्नको लागि, परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गर्नको लागि परमेश्वरले तपाईँलाई धेरै धेरै सहायता गर्नुभएको होस्। धन्यवाद।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको लाई झुन्डिए क्रुसमा। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा।
बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे